यो लाइट, यो ग्लास, यो पनि मन पर्यो मलाई। साह्रै गर्मी, फ्यानै नचलेको यार।
बुक गर्नु पऱ्यो कि
यो फ्रिजको पानीको पैसा त लाउनु नि।
लाग्छ कि नलाग्छ?
यस्तो के हेर्न, ओए उ त्यहाँ त क्या ठुलो तिन तले घर है, आमा पुरै रातै रातै तिन है सबै।
हुँदैछ होइन बुटल यार मैले यार। गाडी हेर्न, गाडी अझै गाडी पनि हो कि
आहा कति रमाइलो रहेछ। मेरो खुट्टाको अवस्था हेर्नुहोस् यहाँ। बिग्र तैँले हान्नु मसाला 2 लाख 2 लाख बुझ्न।
पैसा
आहा भान्जे बुढालाई 1 रुपियाँ छैन सालाको।
Hold me close till I get up.
Hello guys, good morning. त के भन्ने, 12 बज्न लागिसकेको छ। अनि welcome back to my another daily vlog. अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज भिडियो किन ढिलो स्टार्ट गरेँ भनेदेखि पानी रातभरि पानी परेर यहाँ हाम्रो आँगनमा देख्न सक्नुहुन्छ भल पसेर यस्तो भएको अवस्था। अनि त्यही माथि भएन अनि नाला बिग्रिएर, नालाको पानी बिग्रिएर बनाउन गएको 7 बजे गएको, 12 बजिसक्यो अहिले चाहिँ, तर पानी आएन। अरूले बनाउँदैछन् त्यहाँ त। म चाहिँ अब पैसा लिन जान पर्ने भयो। अहिले नै हो ठेकेदारको फोन आयो 7 बज्यो कि त्यहाँदेखि ढिला भयो। अब खानासाना खाएन, बुरुस पनि गरेन, यत्तिकै चलिने हो। यो मेरो चिसो आज त, आज यो यसो उठाइदियो यार, पानी पऱ्यो भने 3 दिन हुन्छ। अनि त्यही हो, अब सिधै उठेको नास्ता सास्ता गरिन्छ होला। अब म चाहिँ कपडा सपडा लगाएर हिँडिदिन्छु। के गर्नु छ र, के अरू के भन्नु छ र, स्याम्पू पनि लगाएर यसो बाटोमा गएर नुहाउनु पर्ने हुन्छ। पानी छैन, अब म्यानेज गर्नु पऱ्यो। म्यानेजमेन्टको अब स्टुडेन्ट थ्या भुपु त्यही भएर भदैखेरि यतातिर आएर इसान चाहिँ बस्छन्। एन्ड या त काम भ्याएर त्यहाँ पानी बनाउनु है, यसो सहभागी हुन अनि त्यहाँ बनाउनु पानी आएपछि बनायो भने हलो गोरुले त बारी खेलाइदियो लगाउनु त्यहाँ कोही पनि छैनन् मान्छे, त्यही हो। अनि के भनौँ अरू चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब रेडी भएपछि भेटौँ ल। अहिले फेरि आएर नुहाउनु पर्ने हुन्छ भोलि चाहिँ। So guys I am ready. पुरै कालै कालै लाएर
यदि भनै त कहाँ भनेर त्यहाँ टाढा आइज घर कहाँ जाने हो र? अँ भनिदियो आमालाई कहाँ जाने हो र?
भन्दैन के भन्दैन, तिमी को हो र भन्नलाई?
कहाँ जाने हो र भने के
बजार जाने के बजार
के न
काम छ।
हो र नाति र अहिले आउनु है उहाँ त्यो फेरि ल घरमा गएर मरौला नि फेरि।
हस्
ओ नि त्यस्तो गर्नुहुन्न फेरि।
जे पाए हुन्न हुन्न।
या
बाई बाई, ल ल बाई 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 बाई।
चाँडो आउनु है। अँ ल ल ल।
ल म चाहिँ हिँडेको झोलामा चाहिँ ब्रुसहरू, टुथपेस्टहरू, टावेल, साबुन, स्याम्पू सबै हिँडाल्थेँ। खोला गएर नुहाएर जान पर्ने हुन्छ, अनि अहिले आएर नुहाउनु पर्ने हुन्छ। सो that's it. अझ हिँडेको तेल चाहियो फम्रन लास्टै खुट्टा ढुक्छ, त्यही पनि अब हिँडिसक्यो कि के फर्केर जाने, जाने यत्तिकै जाने, के गर्नु सर अब जाने पैसा बुझ्ने आउने। अरू चप्पलै थिएन, चप्पल सरै लाने चप्पल नराम्रो आएको थियो, जुत्ता धोएको सुकेन, त्यही भएर यही लगाइदिएर हिँड्ने। अनि खोला पनि खत्रै बढेर आएको चाहिँ त्यो बाटो बेपत्तै बनायो, त्यो पनि देखाउँछु म तपाईँहरूलाई। ल गाइस देख्न सक्नुहुन्छ हिजोको पानीले यहाँ कष्ट गराइरहेको।
यो त अझै यो टोबारी होला, यो सानो होला, ठुलो खोला त देखाउन बाँकी नै छ। अनि हामी चाहिँ हिँडेको अब दुईजना टक्क लगाएर बिर्से है, बिर्सेर सेन्डल लगाइरहेको केटीको। यहाँ हेर्न देख्न सक्नुहुन्छ कस्तो भएको। अलि तल नि कस्तो आएको थियो म देखाउँछु अहिले। लगाइ देख्न सक्नुहुन्छ यहाँ अवस्था।
दाइ हामी आउने छौँ के अरे बाइक आउने बित्तिकै बाइकमा आउने बित्तिकै बाइकको अब बाटो छ के हिँड्दै आउनु हामी
हेर्नु त अझ यता रिसोर्टमा ए भगवान, ए हेर्नु त यहाँ बेपत्तै बनाइछ हिँडेको उता उता बाटो झन्। ए हेर त बालुवा बिर्खे।
कति भयो अरे? 2,02,000 होइन अरे?
हजुर हजुर,
2,02,000।
बालुवा नि मस्त रहेछ। बाँड त
कति चाहिँ अरे? कति छ ढुङ्गा?
ढुङ्गा के कति ल्याएको कि कपी ल्याएको
कपी ल्याएको अहिले आएर यो भुइँ गरम लाग्यो कपीमा पुरै कपीमा छ।
देख्न जाने यहाँ कसरी खोलत्तै थियो, अहिले भरियो। ठेकेदारको फोन आएको उता चाहिँ
नाइ नभए त न बाइकमा आउँदै फेरि कुरो दुईजना।
बाटो छैन भन्न। आमामा बालुवा देख्न सक्नुहुन्छ यहाँ रोड हेर्नु, ए भगवान रोड खोलेको हैट बेपत्तै बनाइछ। ढुङ्गा त मस्त आएको त यार। यहाँ कुलोको बार पनि बेपत्ता बनाइदिएको छ, खत्तमै भएछ गाइजहरू। ढुङ्गाको लोभ के गर्ने, एक घन्टा ल गाइज अब हिँडेको हामी चाहिँ एक घन्टा पुग्ने तरिकाले।
कति घन्टा आइन्छ होला? 2 घन्टा।
अब त हे बरै ल गाइज कडा हिँडाइको बावजुद होइन, हिँडाइपछि हामी चाहिँ अब फाइनल्ली पूर्तिघाट बजार आउन लाग्यो। तलतिर पूर्तिघाट बजार। मेरो फेरि यो चप्पलले यति लामो लामो नङमा उस गरेको कि खालो फालिदिए, म रोन पनि सकेको छैन कि साथीहरू, किन लगाइदियो नै भएको अब जिन्दगी लाउनु मैले डराले फालिदिन्छु कि। यस्तो दुखिरहेको जाँदा जाँदै सुरुमा चप्पल किन्छु गएर, त्यसपछि अरू हिसाब गर्छु। ए भगवान्, यो डाँडाखेरि पुरा भासेर पुलिस स्टेसन बनाउने भनेको योजना अरे कहिले बनाउँछन् थाहा छैन। यही बाटो कालीगण्डकी कोरिडोरलाई भाषा होस् गिट्टी बालुवा ढुङ्गा आउन लाग्यो। बजार यतातिर छ। विक्रम सर अघि अघि अहिले म अघि अघि थिएँ, भर विक्रम सर अघि अघि थिएन, म त रोन सकेको छैन। लगाइ चाहिँ उस्तै तल पूर्तिघाट बजार चाहिँ गीत मार्न कपिराइट लाउँछ। हामी चाहिँ यहाँ आइसक्यो। अनि अवस्था यहाँ सब मेरो खुट्टाको अवस्था हेर्नुहोस् यहाँ। विक्रम तैँले हान्नु मसाला 2 लाख 2 लाख बुझ्न आहा भान्जेल बुगालाई 1 रुपियाँ छैन सालाको।
पैसा
यहाँ देख्नु सक्नुहुन्छ अझ यता आइरहेको छन्। ए भगवान्, मैले फालिदिन्छु यसलाई, गण्डकी बगाइदिन्छु कि म। त्यति दुखेछ भन्ने यही मलाई थाहा कि। खाली खुट्टै जानुपर्छ बजार,
के छ नि यो बजारमा के
कोही छैनन् कि रहन त सुनसान नै छ। यही है पूर्तिघाट बजार चाहिँ। मेरो चाहिँ यहाँ अवस्था यस्तो छ, यस्तो अवस्थासित हामी माग्ने जस्तो भएर 2 लाख लिएर आइयो, हाँसै लाग्छ। म त जाने बित्तिकै यो चाहिँ उस किनिहाल्छु यार, यसले त मलाई मार्छ। हेरौँ बिचरा। लगाइछ हाम्रो यात्रा सुरु।
एक्सन।
यस्तो हुँदैछ होइन बुटोल यार मैले यार।
के हेर्न ओ उ त्यहाँ त क्या ठुलो तिन तले घर है, आमा पुरै रातै रातै तिन है सबै।
अघि गाडी हेर्न, गाडी अझै गाडी पनि हो कि
आहा कति रमाइलो रहेछ यता उ हाम्रो गाउँमा चाहिँ हो नि त, हाम्रो गाउँमा चाहिँ गरे हाम्रो गाउँमा भन्दा एक्टिङ गर्न नि आन्ने यार। हिँड्ने अब चप्पल लगाएर फेरि कम ब्याक भइसक्यो मेरो। ठेकेदारले फोनै उठाउनु यार, यहीँ आएर नि। सियु है, सियु सुन। लगाए सायद चाहिँ कुर्ती आएर पनि न्यु न्यु चप्पल किन्दै सकियो। अब उर्लेनीतिर ठेकेदार थियौँ है अङ्कलको अटो
बनाएर मैले
उर्लेनी अनि कता आएर ए कता राख्छ पुरा हुने हो। ठिक छ धन्यवाद। लगायत फाइनल्ली 2 लाखको चेक साटेर भोगोटी आउनुहुन्छ कि अहिले थाहा नपरेर कुमारी ब्याङ्कको। अब कता अङ्कल हुनुहुन्छ दामी अङ्कल भनौँ कि दाइ भनौँ हजुरलाई?
दाइ हो।
अङ्कल भन्दा अलिक बुढो हुन्छ
हेर दाइ जस्तो त्यो नि त मान्छे बुढो दिने के हो के हो।
तर दाइ चाहिँ अब आउने चुनावमा 84मा उठ्नु पर्छ है, नेतै है कि दाइ। हामीले त अन्डर एस्टिमेट गरेको दाइ त खत्रै मान्छे रहेछ। देख्छ अब कुमारी ब्याङ्कमा गएर विथड्र गरेर पैसा, त्यसपछि फेरि घरतिर चल्नु पर्ने छ, अरू धेरै काम केही हजुर होइन दाइ। अब मेहनत गरेर कमाएको पैसा खर्च गरेर पनि भएन नि के।
त्यही हो उडाउने
2500 घाटा लाग्यो, अरू केही होइन। लगायत फाइनल्ली हामी चाहिँ पैसा उस गरेर आइसक्यो।
आधा बज्दै देखियो, आधा बज्दै देखियो, देखि
देखि आएन पुरै। आउन नजिक बस्छ सानो, कहाँ टाढा बसेको आउन
आज त हिँड्यो।
छैन कि पङ्खै चल्दैन, नेट त चला। यहाँ आइज न, यहाँ आइज न,
यता बस्नु न प्लिज यार, यता घाम छ क्या,
यहाँ त उठ्या बस, म यहाँ एक घन्टा टेबल आज
टेबल मुभ गरेर यता
टिकटक बनाउनु भनेर लानु लानु यहाँ।
के हो के हो।
ए यही हो आजको
ल 1.5 लाख हो र
तेरो पापानो
पैसा। अरे यो प्लास्टिक जस्तो
टक्क। यो लाइट, यो ग्लास, यो पनि मन पर्यो मलाई।
अँ
यो टेबल पनि ठिकै हो। यही हो आजको। अब मोमो मगाएको, मोमो खाने हो त्यही।
ओए हो
साह्रै गर्मी, फ्यानै नचलेको यार।
ए मान्छे
जगमा खानुहुन्छ कि बोतलमा?
गिलासमै दिनु हो। धन्यवाद। हुन्छ हुन्छ। लाइन फ्यान चलेन र के अरे?
Thank you. Line छैन अरे कि
ओ my God Arun sir, आज एसी रुम अर्डर गर्नु प्याक गर्नु पऱ्यो कि बुक गर्नु पऱ्यो कि?
यो फ्रिजको पानीको पैसा त लाउनु नि।
लाग्छ कि नलाग्छ? सके तपाईँ हामी गरिब भएर ध्यान पर्छ हो कि
फर्स्ट टाइम बुटोल
मिनुबाट नलाग्छ हो कि मिनुबाट खाने भएको उहाँ उता त गएर गएर पानी खान्छ।
नकार आज त के को हाम्रो यो के अरे जिन्दगी
त्यही हो।
खै ल त्यही हो। अब मोमोसम्म आएर खाएछ, अब बुझेको र पैसा त्यही हो कुरा। लगायत हामी चाहिँ मोमोसम्म पार्टी गरेर पनि अब घरतिर आउनु लागि सक्यो। जिपमा मैले चाहिँ टक्क यहाँ विक्रम सर हुनुहुन्छ। आज त्यत्रो पैसा सबभन्दा काम गरेको सबभन्दा धेरै पैसा आज हो बुझेको। तर पनि कस्तो मन नरमाइलो खिन्न लगाएर मलाई चाहिँ किन थाहा भएन। विक्रमलाई चाहिँ अब 25,000को गिरी लगाएको त्यही भएर टाउको दुखिरहेको छ यहाँ। अनि त्यही हो नि, त्यो पनि देखिन्छ नि त पैसा होस्।
इन्भेस्ट होइन होइन नफुङ्गाल।
मान्छे भन्यो भने त्यही 18 17-18 लाख होला।
अब के गर्न सकिन्छ र नि, हामी सोचे जस्तो केही हुन्न है। त्यहाँ अझै अर्को त्यो हिसाब गरेर झन् अहिले कति के के भन्नु सुन्न पर्ने हो, के के गर्नु पर्ने हो, म त्यही सोचिरहेको। अनि हो त्यहाँ फोरेनको फाटो यताउता देख्न सक्नुहुन्छ। एन्ड त्यही हो, अहिले पैसा बाँड्न पर्ने हुन्छ। अरू के भनौँ र, त्यही पनि नरमाइलो लाग्छ मलाई अझै। किन किन खै कस्तो जाने नि, के पैसा दिन नि त्यहाँ 500 मामालाई, मेरो मामालाई
पैसा लिनु जाने नजाने ल कसको? को मामा? को मामा होइन तिम्रो?
भौलालाई मैले दिएर भन्यो बाटोमा
को मामा? नाटक काट्यो
एक वर्ष दुई वर्ष त
धेरै होला।
नेपालको बाटो फेरि यस्तै छ। अनि
हामी युकेमा बसेको मान्छे होइन, नेपालको बाटो यस्तै छ।
अलिक कता कसो कसो क्या होइन, अहिले मेहनतको पैसा आउँदैछ नि, त्यही पनि चोरेर ल्याएको झैँ फिल भइरहेको मलाई त।
कि
मेहनतको काम गरेको पसिना बगाएको पैसा आएको अहिले चाहिँ, त्यही पनि अरूको चोरेर अरूको दबाएर अरूलाई उस ठगेर खाएको जस्तो फिल भइरहेको मलाई। किन किन आज चाहिँ एकदम भित्री मनै नराम्रो लागिरहेको।
2 लाख रुपियाँ आफूले।
यहाँ मेरो एक्सकोमा घर आयो। ल गाइस फाइनली म चाहिँ घर आइपुगेँ, 6 बज्नु लाग्यो। अनि भिगोले मोमो ल्याइदिएको, 3जनाले खालान्। कपडा गालो त्यस्तो भयो, खुट्टा त यति नराम्रो भाइ यही मलाई थाहा यस्तो हुन्छ भने मैले सोचेको थिइनँ। सोच्न त सोचेको थिएँ के अरे, त्यही पनि सोचेको थिइनँ। यहाँनिर बजै चिच्चाले मान्छे। किन चिच्चाएको, किन चिच्चाएको?
कहाँ थियो
बजार जान्छु भनेर गएको है।
अब हो र या
ल यो ल मोमो मोमो
त्यो के को यो
मोमो हो क्या मोमो। हेर्नु त यहाँ कस्तो आयो
कता गइछ र बुढा
यो घाउले नि पानी छोडिरह। भोलि अब जुत्ता लाउनु त्यस्तै भयो, चप्पल लगाएर यही चप्पल लगाएर जाने भयो। साथ छ हना कोही रहन्छन् कि, त्यही भएर बजारले चिच्चाएको चिच्चा अहिलेदेखि। अनि अब झोलामा र पैसा छ कि रे, त्यही पनि हेरेर आउन मन लाग्ने क्या झोला।
तातै तातो छ, तातै तातै के ल्याएको?
उता भित्र राख अहिले, मम्मी आयो भने देऊ, मम्मीलाई देऊ अहिले, मम्मीलाई। हेर म फेरि अब रङ गराएर नि अस्ति पातेक पाल्ला बेचेको पैसा आउन, त्यो पनि आज आउँछ अरे, त्यही भएर त्यता पनि जानुपर्ने हुन्छ।
कता गएको छ कुनि मम्मी कता गएको छैन आमा।
अहिले साँझ आएर फेरि विक्रमको ग्रिल पनि ठोक्न पर्ने हुन्छ। त्यसपछि धेरै कामहरू छन्, उता हिसाब पनि बुझाइदिन, कमलको सबैको हिसाब बुझाइदिन। अनि भोलि चाहिँ बिहानै जाने।
म बोलाएको बोलाइ यहाँबाट आउँ, कता गइछ र कता भयो होला भन्न मलाई।
आफ्नो घर नआएर कहाँ भाग्छौ र बोरेले?
घर यहाँ कहाँ जान्छ त?
अनि किन बोलाएको त र बोरेले?
बा त्यसै भाग र भन्नु पर्ने के होइन।
अँ भाग्छ है। त्यही हो, अब कमाउनु त आफ्नै मेहनतले पैसा कमाएको हो। त्यही पनि अहिले चाहिँ कसो कसो मनै खुसी होइन कि। अस्ति नै त्यो 42,000 बुझाएँ, ओहो अझै पहिला पहिला 5-6 हजार पाउँदा पनि क्या खुसी लाग्थ्यो कि आफ्नो मेहनतको पैसा नि त। त्यो पनि अहिले पनि मेहनतकै हो, तर कसो कसो कि के हो के लागिरहेको कि। अब 4 भाग गराउनु पर्छ, त्यसमा चाहिँ भएन। अनि अझै धेरै माग्नु भएको, जति पहिला डिल गरेको त्योभन्दा धेरै मागेपछि त अब जोसुकै नि उस भइहाल्छ नि त। हामीलाई उता ठेकेदारले नि अब घटाइदिए। अब के भनौँ म त, अब ठिकै छ। अब अहिले साँझ आएर हिसाब गर्नुपर्ने हुन्छ।
गएको
अहिले चाहिँ अब बाटो साटो बढाउनु पर्ने हुन्छ, जिपलाई लमगेर पुऱ्याएर हामी उठाएर पैसा लिएर आउनुपर्ने हुन्छ। यही चप्पल लगाए म अहिले केही हुन्थेन। यो ठाँडो अर्को यहाँ झोला भएको लगाएर बेकार भयो, उहाँ जिप बेला झारेछ। अनि त्यही हो, यस्तै अब के भनौँ, अहिले हिसाबहरू म अहिले गर्छु, अहिले भेटौँ। लगाएपछि हामी चाहिँ फाइनल्ली आइयो घर। घर एउटा यहाँ विक्रम सर फेरि very sad, is very sad lonely message आयो। म पनि त्यस्तै त्यस्तै छु, के भन्नु सकिन्छ र। ए यो गीत मार अब यहाँ क्यामेराम्यान समात खोलेर आइयो चप्पलले आज मेरो झिना आराम गरे, यसलाई म अब काटेर फालिदिन्छु। अब बाकसको लागि चापी दुईटा। अनि पैसा चाहिँ यहाँ यो 1 लाखको बिता
यो पैसाको त थोरै लेख्छु,
यो त्यही हो। यहाँ चाहिँ 50,000 नै कमाइछ, यहाँ चाहिँ 50,000को बिता यति हो।
क्या छिटो म्यासेज गरेर।
अब लास्टै अन्त लास्टै कमायो होला अन्त यो आफ्नो कमाएको जति आउनु भएको आउनु छ अझै दुई ठाउँबाट, दुई तिन ठाउँबाट। लास्ट टाइम हेरौँ यसलाई। तर खुसी चाहिँ छैनौँ है हामी, दुइटै खुसी छैनौँ। जे जस्तो भए पनि पैसा आयो त्यो पनि खुसी छैनौँ।
अनि के गर्दैछौ त? आज मलाई लास्टै टेन्सन भयो के अरे यस्तो बोलिदिन्छौ त एकैछिन।
पप्पी देऊ न भन् मजै आएन कि मलाई। अरू बेला पैसा अस्ति लाखको सामान पनि कस्तो रमाइलो लागेर खुसी छैन।
अनि के गर्दैछौ त? आज मलाई लास्टै टेन्सन भयो के अरे यस्तो बोलिदिन्छौ त एकैछिन।
पप्पी देऊ न मासा। त्यही हो आज चाहिँ के भनौँ र अब यो मलाई नि पैसा पाएन नि मनै लागेन, देखाउन नि मन लागेन। किन हो किन लास्टै मनै खल्लो भयो कि। भिडियो बन्द गर्नु लगायत पैसाको हिसाब भ्याइयो। यो अब एकजनालाई यहाँ ल कति चाहिँ भनौँ न, धेरै चाहिँ छैन। यो एकजनालाई आज आएर थाहा भयो कि हामीसँग पैसा भएर पनि हामी यदि मनबाट खुसी छैन भने चाहिँ त्यो खुसी
मिलन छ यहाँ गर्न त, गर्न त,
यो नाठाले फेरि के भन्छ भन्छ निरान सौ छ। तैँले मलाई 1000 रुपियाँ दिएको न, 101 हुने भयो भने त
गर्न त,
यो भन्छ। तर धनले खुसी नदिने रहेछ भन्ने आज थाहा भयो होइन। मनदेखि चाहिँ खुसी छैनौँ कि आज हामी, किन हो किन धन त छ नि, पैसा छ, तर मनदेखि खुसी छैनौँ किन हो?
गर्न त त्यहाँ मिलन छ यता।
मिलन चाहिँ लगाएछ। अहिले चाहिँ 10:30 भइसकेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यस्तो यस्तो काम पनि गरिन्छ आजभोलि यहाँ एबिके कम्पनी सुतेको मान्छेलाई उता तल यहाँ पनि यो पनि मिलाइ त्यहाँ हेर्नुहोस् कति राम्रो देखियो विक्रमको घर।
उठाएर लिएर आया तल मिला भन्नु है माथि
यो घरमा आउने बुहारीले हेर है, विक्रम एकदम सुशील छ।
तपाईँको नत यता यता धेरै खाली भइसक्यो
म नि
क्या।
हल्का त्यो सानी हो कि त्यो स्वाति सानी होइन भइरह म चाहिँ ह्यामरम्यान हो। ठिक छ नि त, काम भइरह 10:30 भएको धेरै होइन। गएर नुहानी खानी त कहिले कहिले थाहा छैन। लगायत फाइनली काम चाहिँ पुरा भयो। 11 बजिसकेछ अहिले चाहिँ। हामी चाहिँ भोलि 5 बजे घर आएर हिँड्नुपर्ने हुन्छ, 4 बजे उठ्ने भनेपछि अब गएर नुहाइधुवाइ गरेर सुत्दा 1 बज्छ, 2 3 4, म 3 घन्टा मात्रै यो सुत्नु।
3 घन्टा सुत्यो।
बसमा हिँड पुऱ्याउनु पर्ने हुन्छ। धेरै भयो। तँलाई गाडी लाउँछ कि नै विक्रम?
ल ए अँ म त सब बुढोले दिएको छैन है।
लाउँछ? होइन कि मलाई लाउँछ, थुप्रा भयो नि त नहिँडेको त आजभोलि त।
जिन्दगी आएको जिन्दगी
होइन धेरै पछि नहिँड्नु। एबिके कम्पनी आज फाइनल काम यही भयो हाम्रो।
आज हाम्रो 11 वर्षमा
सबैको अब हिसाब किताब अझ क्लियर हुँदैछ, त्यही पनि लगभग ठुला मोटामोटी डर लाग्यो, ठग्छ कि झैँ लाग्यो, हिसाब किताब पुरा भयो।
धन्नै यो नि फुकाउने आशा पो थियौँ।
खै ए अँ यही केबिनको पैसा अँ यहीको आयो, अँ यहीको भाइन्छ साला
त्यो के त्यो
देखियो होइन।
देखिया अलिअलि ढुङ्गा।
नमुना हो क्या।
अनि त्यही हो, खुसी छौँ, खुसी भन्दा नि हल्का कसो कसो लाग्छ, त्यही पनि खुसी चाहिँ भनौँ।
झन् पैसा पाएको भने झन् झ्याउलाग्दो भयो।
पैसा घट्यो उस घर त्यो बालुवाको 3000 दियो कि त्यही भएर हो कि कम कम परेको।
ए 35 दिएन राणा।
25-25 भन्थ्यो मा, ए हुन्न कि हुन्न भनेर जिद्दी गरेर कहाँ आएको तिमीहरू? जा घरतिर नि।
ल
कहाँ आएको र म त एक्लै जान्छु कि डराउने जा घरतिर, काम नआएको घर जा। ल ल घर जा घर जा। मलाई फोन आएको तिमीहरू यार। ए भगवान् डराउँछ भागे। ए घर जा। कहाँ हो बाटो? ए लौ न बचाउ 11 बजे। ए घर जा। ल अब घर नुहाएर गएर भेटौँ न। ल गाइस 11:30 भयो, बल्ल म खाना खानु लाग्यो। यहाँ सबैजना सुतिसकेछन्, उहाँ बोजै मुत्न उठेछन्, त्यही हो। अब खाना खाएर म पनि यसो हिसाब गरेँ सुत्नु पर्ने हुन्छ। See you. ल गाइस खानासाना खाएर भ्याएँ। अनि आजसम्म यत्रो 5 महिना मेहनत गरेको, 5-6 महिना काम गरेको, अनि कमाइ चाहिँ यही यहाँ चाहिँ 1,11,100 छ। अनि यसमा चाहिँ कति 52-53 हजार छ यति। अहिले चाहिँ अहिले आएर चाहिँ कस्तो के यत्रो दिन काम गरेर कमाइयो, अनि भोलि चाहिँ एकैचोटि जान्छ यार। कसो कसो आजसम्म चाहिँ एकदम एक्साइटमेन्ट भइरहेको थियो कि अब पैसा आउने भयो, आफूले सोचेको पुरा हुने भयो भनेर। अनि आज आएर चाहिँ यत्रो दिन काम गरेँ हो, भोलि एकैचोटि जाने भयो फेरि भनेर चाहिँ एकदम कसो कसो लागिरहेको थियो। त्यो पनि केही छैन, ठिकै छ। जब पैसा खर्च गर्न सिक्यो भने त त्यसपछि बल्ल कमाउन पनि सिकिन्छ कि। कमाएपछि खर्च गर्ने हो। अनि अब खर्च गर्न सिक्यो भने चाहिँ अब कमाउन पनि उस हुन्छ नि त, that's why. अनि अब यहाँ 1,11,000 छ, 1,10,000को यो छुट्टै भयो। अनि 40-43 हजार चाहिँ आफ्नो पर्सनल भाइलाई र मलाई भनौँ त्यो खर्च हुन्छ। बाँकी रह्यो कति र 15-14 हजार त। अब त्यो चाहिँ घुम्दाखेरि गाडी भाडा आउन जाँदा 1000 भयो, 2000, बाँकी रहेको 12,000मा भयो। हिसाब नगरौँ नि त, त्यो भ्याइन्छ। के भन्ने र म त यत्रो काम गरेँ खर्च गर्ने 2 दिन नै लाग्नु। अझै आएको क्या, अझै यत्रो पैसा आयो मसित, देख्न सक्नुहुन्छ यो अझै छ, यो भोलि कहाँ हुन्छ थाहा हुन्न कि। कस्तो जिन्दगी यार यो पैसाले नि। अहिले आजलाई एक दिनलाई लाखपति छु भन्नुभएको, आज एक दिनलाई लाखपति हो, आज एक दिनलाई, भोलि आएर फेरि सयपतिमा झरिन्छ। ठिकै छ, अब के छ र। सुरुमा काम गर्दाखेरि सोच्दा चाहिँ यस्तै गर्छु भनेर गरेको हो, तर अहिले पुरा हुँदै पनि छ। तर सुरुमा जस्तो खुसी हुन्थ्यो नि त, त्यो किन्यो भने त म यस्तो खुसी हुन्छु होला भन्ने, तर अहिले चाहिँ यो किन्ने बेला चाहिँ त्यस्तो खुसी छैन। किन यार फिजिकल साइकोलोजिक फ्याक्ट हो कि के हो यस्तो, त्यही पनि केही छैन। अब जो हुआ सो हुआ, अनि त्यही हो, सबै पैसा आयो। अब भोलि चाहिँ बुटोल गइन्छ, अब 12 बजिसक्यो नुहाइधुवाइ गरेर अब यसो पैसाहरू छुट्याएर राख्नुपर्ने हुन्छ, छुट्टा छुट्टै, किनकि एकै ठाउँ राख्यो भने त अब भोलि नै अब ठुलै रकम खर्च, 1,10,000 भोलि चाहिँ खर्च हुन्छ। अनि मोबाइल किन्ने तपाईँहरूलाई धेरै जस्तो त थाहा होला, आइफोन किन्छु, कुन मोडलको किन्छु चाहिँ त्यो चाहिँ भोलि तपाईँहरूलाई थाहा हुन्छ अर्को भ्लगमा। अनि एकदम खै के भनौँ न, अब यो बारेमा पछि कुरा गरौँ न है। यो झन् जति सोच्छु जति कुरा गरेर झन् नकिनौँ झैँ हुन्छ। अब यो बारेमा अर्को भ्लगमा भेटौँ ल। अब आज चाहिँ भिडियो यति नै। भिडियो मन परेर लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अब भिडियो एडिट गरेर सुत्दाखेरि त 1-2 बज्छ, 3-4 बजी उठ्ने, 5 बजी जाने, भोलि बसमै सुत्छु होला म त। ल bye bye, good night, love you all. माया गरिदिनु होला सबैजनाले तपाईँको मेहनती भ्लगरलाई।